यो डिजिटल सिग्नेचर जुन हाम्रो नक्सा पासमा प्रयोग गरिएको छ अहिले चाहिँ, यो चाहिँ वर्ल्ड वाइड अन्य डकुमेन्ट्सहरूमा पनि गर्न मिल्ने कुरा हो। हाम्रो अहिले चाहिँ ललितपुर महानगरपालिकाले चाहिँ नक्सा पासको लागि मात्रै युज गरेको छ। यो डिजिटल सिग्नेचर गर्दाखेरि मैले आफ्नो पर्सनल पनि युज गर्न पाउँछु, आफ्नो ब्याङ्किङ क्षेत्रहरूमा पनि। एकदम विश्वसनीय कुरा हो, वर्ल्ड वाइड नै छ। यसमा अब हामीलाई जुन क्लास लिएको अनुसार चाहिँ यसको क्यारेक्टर चाहिँ हजारौँमा छ भन्ने कुरा भएको छ। त्यही भएर चाहिँ यसलाई चाहिँ कपी गर्न त पोसिबल छैन। साइबरको पाटो छ, साइबर सेक्युरिटी, त्यहीँबाट ह्याक भयो भने चाहिँ त्यो नचल्नेसम्म पनि हुनसक्छ बरु हाम्रो चाहिँ। व्यक्तिगत त नचलेर अलिक खासै त असर नपर्ला, तर के भएर चाहिँ साइबर ह्याक भएर चाहिँ हाम्रो काम बिग्रियो भने चाहिँ पब्लिकलाई दुःख हुने सम्भावना चाहिँ रहन्छ। तर त्यस्तो अनसेक्योर पार्ट चाहिँ छैन यसमा चाहिँ। यो चाहिँ हामीले डिजिटल सिग्नेचर आजभन्दा 2-3 वर्ष अगाडि नै लागू गर्न खोजेको हो। त्यो बेला चाहिँ हामी ब्याक हुनु पऱ्यो, किन भन्दाखेरि हाम्रो डिजिटल सिग्नेचरलाई चाहिँ अब हामीले नक्सा पास गरिसकेपछि हाम्रो नक्सा भनेको अन्य निकायमा पनि जान्छ, जस्तै खानेपानीमा पानीको लागि, प्राधिकरणमा विद्युतको लागि, अनि अब फिनान्सियल कुरामा हाम्रो ब्याङ्किङ क्षेत्रमा, सहकारीमा, हाम्रो सञ्चय कोषमा जाने भयो। अनि उहाँहरूले चाहिँ यसलाई भेरिफाई गर्ने कुरा चाहिँ डेभलप नभएको भएर हामीले आजभन्दा 3 वर्ष अगाडि नै लगाए तापनि ब्याक हुनु परेको थियो। यो मेरै पालामा भएको थियो। र यसपालि चाहिँ अब हामी एकदम तयारीका साथ आएको छ कि अब हामी ब्याक हुने अवस्था रहेन। त्यही भएर हामीले चाहिँ यही मङ्सिरदेखि पुसको 1 महिना चाहिँ ट्रायल फेज पनि गऱ्यौँ, कतिको सक्सेस हुन्छ वा हुँदैन। अब हामीले मात्र चाहेर पनि भएन, यसमा चाहिँ अब जोडिने भनेको पब्लिक जो हाउस ओनर छ उनीहरू पनि इन्ट्रेस्टेड हुनु पऱ्यो, जान्नु पऱ्यो, बुझ्नु पऱ्यो। त्यसै गरी ती घरहरू चाहिँ नक्सा पासको लागि पठाउने हामीले डिजाइनरहरू, इन्जिनियरहरूले पनि यसमा जान्नु पऱ्यो, बुझ्नु पऱ्यो भनेर हामीले क्लास पनि चलायौँ। क्लास चलाउँदाखेरि सबै नै यसमा चाहिँ इन्ट्रेस्टेड भएको देखियो। त्यो अनुसारले चाहिँ हामीले चाहिँ यसलाई चाहिँ अगाडि बढाउनु चाहिँ सबैको सहयोग नै प्राप्त भएको भएर हामी अगाडि बढ्न सक्यौँ। त्यही भएर हाम्रो चाहिँ त्यो प्री तयारीमा पनि हामीलाई खासै प्रब्लम भएन यसमा चाहिँ। तर प्रब्लम भनेको यति मात्र हो कि अलिकति सफ्टवेयरको कहिलेकाहीँ चाहिँ प्रब्लम हुन्छ, अनि अब नेटको त प्रायः अलि हुने रहनु भयो, तर अहिलेसम्म हामी नेटको पनि त्यति फेस गर्नु परेको छैन, राम्रै सर्भिस डेलिभरी भएको छ। त्यही अनुसार चाहिँ नि अब हामीले चाहिँ पुसको 2 गते हाम्रो महानगरपालिकाको जन्मोत्सवमा को उपलक्ष्यमा पारेर हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू श्री केपी शर्मा ओलीबाट नै यसलाई चाहिँ एनाउन्स गरेर हामीले चाहिँ विधिवत रूपमा चाहिँ लागू गरेका छौँ। अहिलेसम्म चाहिँ अस्थायीको मात्रै भयो पासको। हाम्रो दुई चरण छ हाम्रो महानगरपालिकामा नक्सा पास हुने भनेको, एउटा चाहिँ डिपिसीसम्म प्लिन्थ लेभल भन्छौँ, दोस्रो चाहिँ हामी सुपर स्ट्रक्चर भनेर माथिको कुरा हुन्छ, अनि फाइनलमा चाहिँ निर्माण सम्पन्न लिने हुन्छ। अहिलेसम्म चाहिँ अब पौष 2 गतेबाट दर्ता भएको फाइलहरू चाहिँ अब अस्थायी पास चाहिँ भइसकेका छन्। करिब करिब यो आजको दिनसम्म चाहिँ अस्थायी फाइल चाहिँ हाम्रो 60-70वटा पास भइसकेका छ। यो भनिरहँदाखेरि चाहिँ अब हाम्रो स्थायी पासको चाहिँ आएको छैन। अनि स्थायी पास नभएपछि निर्माण सम्पन्न त अब आउन नै बाँकी छ। अब पौष 2 गतेबाट नक्सा दर्ता भएकाहरू जम्मै नै अब डिजिटल सिग्नेचर अन्तर्गत नै भएको छ। जनताहरूलाई चाहिँ अलिकति गाह्रो छ होइन, जनताहरूलाई चाहिँ नि महानगरपालिकामा नक्सा पास गर्दाखेरि अब इन्जिनियर नभइकन, इन्जिनियरको सहयोग बिना अथवा इन्जिनियरको सुझाव बिना चाहिँ नक्सा पास हुने अवस्था रहँदैन। त्यही परिप्रेक्ष्यमा चाहिँ यो डिजिटल सिग्नेचरलाई चाहिँ खासै ठुलो त्यस्तो कुरा त रहेन। हाम्रो पब्लिकले चाहिँ जहाँ सिग्नेचर पहिला हार्ड कपीमा गरिन्थ्यो त्यसमा चाहिँ अहिले चाहिँ बायोमेट्रिकबाट सिग्नेचर हुन्छ। यदि अब हाम्रो पब्लिक पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने उहाँले चाहिँ टोकन लिन पाउँछ, डिजिटल सिग्नेचरको टोकनै लिन पनि पाउँछ। त्यो डिजिटल सिग्नेचर अघि मैले भने जस्तै उहाँको आफ्नो नक्सा पासको लागि मात्र होइन, अन्यन्त्र पनि युज गर्न पाउनुहुन्छ उहाँले। त्यही भएर चाहिँ नक्सा पासको लागि चाहिँ खासै त्यस्तो उहाँले चाहिँ लिनै पर्छ भन्ने चाहिँ हामीले बाध्यता बनाएका छैनौँ। तर डिजाइनरले चाहिँ उहाँको डिजाइनर चाहिँ लिनै पर्छ, अनि उहाँको मार्फत चाहिँ बायोमेट्रिक भएर नक्सा पेस हुन्छ। बायोमेट्रिकको काम मात्रै हो, जुन हार्ड कपीमा चाहिँ अब सिग्नेचर गर्ने र ल्याप्ची लाउने काम अब चाहिँ बायोमेट्रिक अन्तर्गत हुन्छ, जुन सजिलो कुरा नै हो। त्यस्तो पब्लिकलाई चाहिँ दुःख हुँदैन यसबाट। हामीले चाहिँ महानगरपालिका आउनु नपर्ने बनाएका छौँ। त्यसको लागि चाहिँ डिजिटल सिग्नेचरको फर्स्ट सुरु भनेकै हाम्रो चाहिँ बायोमेट्रिक भयो। बायोमेट्रिकमा हाम्रो तिनवटा छ, एउटा थम्बको भयो, एउटा सिग्नेचर भयो, एउटा चाहिँ फेसको, तिनटै लिएका छौँ। यो कुरालाई चाहिँ अब डिजाइनर मार्फत उहाँले पठाउँदा पनि भयो, यहाँ आउनै पर्छ भन्ने जरुरी छैन। तर त्यसको लागि चाहिँ हामीले चाहिँ यहाँ डिभाइस पनि उपलब्ध चाहिँ गरेका छौँ। कोही चाहिँ यहाँ आउनुहुन्छ भने हामी उहाँहरूलाई चाहिँ यहीँबाट पनि सुविधा दिन्छौँ। अनि त्यसको अलावा चाहिँ अब हाम्रो वडामा पनि हामीले प्रत्येक वडामा पनि एक एकवटा डिभाइस चाहिँ त्यहाँ दिएको छ। त्यो दिँदाखेरि उहाँहरू वडाबाट पनि त्यसलाई डिजिटल बायोमेट्रिक गरेर पठाउन मिल्छ। उहाँलाई चाहिँ वडामा चाहिँ हामीले किन राख्यौँ भन्दाखेरि चाहिँ अब वडामा जाँदाखेरि सम्बन्धित वडा अध्यक्षले आफ्नो जनता, आफ्नो प्रत्यक्ष जनता भेटोस्, चिनोस्, बुझोस्, उहाँलाई के समस्या परेको हो, जनताले पनि आफ्नो वडा आफ्नो जनप्रतिनिधिलाई पढ्न सकोस् भन्ने हेतुले चाहिँ हामीले चाहिँ वडामा पनि प्रोभाइड गरेका छौँ। अब हाम्रो चाहिँ तिनवटा छ, एउटा डिजाइनर आफैले पनि राख्न सक्छ, उहाँले राखेपछि झन् नगरपालिका आउनै परेन।
अब होइन, अब नगरपालिका उहाँसँग छैन, नगरपालिकासम्म आउनुहुन्छ भने पनि स्वागत छ। हामी नगरपालिकामा हाम्रो दुईवटा डिभाइस दुई ठाउँमा छ हाम्रो। होइन, अब म यहाँ पनि आउने, म वडामा जान्छु भने पनि पाउनुहुन्छ भने चाहिँ। विशेष गरी चाहिँ यो अनियमितताको कुरा नै लिएर नै फोकस भएर नै यो डेभलप भएको छ। हाम्रो चाहिँ महानगरपालिकाको अबको मेन टार्गेट भनेको नै पब्लिक नै नगरपालिका आउन नपर्ने, फिजिकली उहाँहरू आउन नपर्ने भइसकेपछि त्यहाँ अनियमितताको कुरै रहँदैन। उहाँले घरै बसेर नक्सा पास गर्न पाउनुहुन्छन् भने चाहिँ सजिलै हुने भयो। अब यहाँ आइराख्नुपर्ने, कसलाई भेट्नुपर्ने, थाहा भएन भन्नुपर्ने भन्यो भने मात्र रहने भयो। यसमा चाहिँ अब जम्मा हामी तिनवटा पक्ष मात्र जोइन हुने भयो। एउटा चाहिँ उहाँको डिजाइनर जसले चाहिँ ओनरले आफैले विश्वास गरेर छानेको हुन्छ। अब अर्को भनेको उहाँ आफै ओनर आफै दोस्रो पक्ष भयो। तेस्रो पक्ष भने हामी चाहिँ स्वीकृति दिने तेस्रो पक्ष। अब उहाँको इन्जिनियर र उहाँको चाहिँ एकदमै नङ र मासुकै सम्बन्ध रहन्छ, तर हामी कहाँ चाहिँ नि डिजाइनरले मात्रै कन्ट्याक्ट गरिरहेको हुन्छ। यो भन्दैमा चाहिँ ओनरले पनि नपाउने भन्ने छैन, ओनर आफैले पनि ट्र्याक गर्न मिल्छ। उहाँलाई एउटा हामीले नक्सा दर्ता हुनासाथै एउटा नम्बर आउँछ, त्यो नम्बरबाट चाहिँ आफ्नो फोन नम्बर पनि एउटा अर्को चाहिँ हाम्रो इन्डिकेटर छ, त्यसमा चाहिँ दुईवटा इन्ट्री गरिसकेपछि चाहिँ उहाँ आफैले पनि ट्र्याक गर्न पाउनुहुन्छ, मेरो फाइल कहाँ पुग्यो, के भयो, किन रोक्यो, कति दिन रोक्यो, कसले रोक्यो, रोक्नुको कारण के हो भन्ने कुरा त्यहाँ सबै ट्र्याक गर्न मिल्छ। त्यही भएर चाहिँ यो डिजिटल सिग्नेचर आइसकेपछिको पाटोमा चाहिँ अब जहाँसम्म लाग्छ अनियमितताको पाटो चाहिँ हट्छ। हाम्रो नेपाल सरकारकै सर्भर युज गरिरहेको छौँ अहिलेसम्म हामीले चाहिँ। ब्याकअपको रूपमा हामीले आफ्नो ब्याकअप पनि राखेका छौँ। अहिले हाम्रो छुट्टै महानगरपालिकाको सर्भर भनेर राखेका छैनौँ, तर हामी राख्ने सोचमा छौँ। सिंहदरबारमा भएको चाहिँ जुन अब सर्भर छ त्यो त अब नेपाल अधिराज्यभरिकै त्यहाँ हुने भयो। अब त्यहाँ नै केही भयो भने त हाम्रो मात्र ब्लक हुने होइन, अब नेपाल अधिराज्यकै ब्लक हुने हो। तर जुन अस्तिको आजभन्दा 2-3 हप्ता जुन अगाडि भएको क्राइसिसले चाहिँ खासै धेरै दिन लिएन, त्यो भन्दाखेरि चाहिँ खासै दुःख नहोला। डिजिटल मैत्रीमा चाहिँ अब हाम्रो चाहिँ सुरुमा चाहिँ यो नक्साबाटै सुरु भयो। त्यसपछि हामीले राजस्व पनि डिजिटलबाट अनलाइन पे गर्ने नै सिस्टम बनाएका छौँ। अब हाम्रो नक्सा पनि अनलाइन पे हुन्छ अहिले चाहिँ। तपाईँलाई चाहिँ यति पैसा तपाईँको तिर्नुपर्ने भयो भनेर मेसेज आउँछ, तपाईँले अनलाइन नै तिर्नु भए पनि हुन्छ। अनलाइनमा यो पनि सुविधा छ। त्यसै गरी अहिले अब हाम्रो एकद्वार प्रणाली भनेर चाहिँ सबै कोठा कोठामा टेबल टेबलमै सेवाग्राहीलाई धाउन नपर्ने गरी हामीले इन्टरनलबाट नै इन्टरनल फ्लो भएरै त्यो सुविधा दिने पनि त्यो पनि हाम्रो चाहिँ डिजिटलबाट अनलाइन सुरु भएको छ। यो पनि अस्ति पौष 2 गतेबाटै सुरु भएको हो। लगभग अब विशेष अब जनतासँग सरोकार रहेको पाटोमा चाहिँ हामी अनलाइन नै डिजिटल नै अगाडि बढिरहेका छौँ। जनताहरू चाहिँ अहिले आउन नपरेको, त्यो पेपर बोक्न नपरेको, त्यो फाइल बोक्न नपरेको अनुसार चाहिँ खुसी नै देख्नुहुन्छ उहाँहरू चाहिँ। तर अलिकति सुरुमा भएको भएर उहाँहरू पनि अन्यल हुनुहुन्छ। अन्यलको हकमा कस्तो भन्दाखेरि जस्तो तपाईँको अब हामीले नक्सा पास भयो भन्छौँ, नक्सा पास भयो भनेपछि अब हिजोको जुन सिनारियो थियो नि त, केही न पाउँथ्यो नि त, नगरपालिकाबाट प्रमाणपत्र पाउँथ्यो, नक्सा पाउँथ्यो, अब त्यो चाहिँ पाउने अवस्था रहेन। अब हामी के भन्छौँ भने तपाईँले जुन इमेल हामीलाई प्रोभाइड गर्नुभएको छ त्यहाँ चाहिँ यो नम्बर तपाईँको आफ्नो एप्लिकेसन नम्बर राख्नुहोस्, फोन नम्बर राख्नुहोस्, त्यहाँ खुल्छ, त्यहाँबाट डाउनलोड गर्ने, प्रिन्ट गरेर लिने हो भन्दाखेरि उहाँहरू अलिकति चाहिँ यस्तो पनि हुन्छ र यो अब अलिकति के भन्नु त्यसलाई चाहिँ अब अविश्वसनीय भने जस्तै त्यस्तो फिल चाहिँ गर्नुभएको छ। अनि दुई चारजनाले हामीलाई त्यस्तो भनिसकेपछि हामीले केही पनि गऱ्यौँ भने त्यसमा एउटा प्रिन्ट भए पनि म यहाँबाट निकालिदिउँ न त, आएको हकमा जुन यहाँ नै आएर लिन आउँछन् उहाँलाई एउटा कमसेकम प्रमाणपत्र एउटा भए पनि यो प्रिन्ट गरेर दिउँ भनेर दिएको छ। अनि उहाँले दिइसकेपछि हामी त्यसमा अब हाम्रो क्युआर पनि छ, अनि उहाँलाई सिकाउँछौँ पनि तपाईँले यो क्युआर कोडमा फोटो खिच्नुभयो भने चाहिँ यो मतलब क्युआर कोड युज गर्नुभयो भने तपाईँको सबै डिटेल आउँछ, यो डिटेल तपाईँले आफ्नै पाउन सक्नुहुन्छ भनेर पठाएका छौँ। खुसी साथ जानुभएको छ, यस्तो पनि भएको छ, नगरपालिका धेरै प्रगति गर्यो भनेर चाहिँ खुसी नै गर्नु देखेको छ। हामीले चाहिँ अब यो डिजाइनरहरूलाई चाहिँ पुरा ट्रेनिङ दिएका छौँ। अब सबभन्दा पहिले नक्सा जो भवनको नक्सा जसले चाहिँ अब कोर्छन् ती इन्जिनियर नै भयो। अब पब्लिकले त इन्जिनियरलाई चाहिँ सम्पर्क गर्ने भएको भएर हामीले सब इन्जिनियरहरू सबैलाई चाहिँ दुई तिनपल्ट क्लास लिएर सबै सिकाइसकेका छौँ। यसमा चाहिँ यो डिजिटल सिग्नेचर भनेपछि हामीले चाहिँ एउटा टोकन प्रोभाइड हुन्छ हामीलाई चाहिँ। अहिले चाहिँ हामी यो पेन ड्राइभ सिस्टममै छौँ, टोकन सिस्टम भन्ने हुन्छ। यसमा चाहिँ मेरो पासवर्ड हुन्छ। यो चाहिँ मैले जुन ठाउँबाट पनि युज गर्न पाउँछु, यो चाहिँ मैले जुन ठाउँबाट युज गर्न पाउँछु, अफिसबाटै युज गर्नुपर्छ भन्ने पनि छैन, अफिस बाहिर पनि युज गर्न पाउँछु। टाइम पनि यसमा चाहिँ जुन टाइम पनि मैले युज गर्न पाउँछु, बिदामा बसेको भनेर भनिरहनु पर्दैन। किन भन्दाखेरि जुन मैले यो सिग्नेचर यो युज गरेँ, सिग्नेचर गरिसकेपछि जसले यो प्राप्त गरेको छ, गरिसकेपछि टाइम, डेट, टाइम, लोकेसन सबै नै त्यहाँ अङ्कित हुन्छ। यसमा चाहिँ कहाँबाट उसले चाहिँ यो युज गरेको हो, कहिले युज गरेको हो, कति समयमा भन्ने हुन्छ। यो चाहिँ अब हामी अफिसियली युज गर्ने हाम्रो पनि यही डिजिटल सिग्नेचर भयो। यदि यो हामीले डिजाइनरले लिएको छ भने यो पनि उहाँलाई भयो। यही हकमा चाहिँ यो हाम्रो ओनरले पनि लिन पाउनुहुन्छ। अब ओनरलाई चाहिँ हामीले कुन अवस्थामा चाहिँ लिनलाई चाहिँ अहिले लिने पनि बनाएको छौँ भन्दाखेरि जो जो मान्छे चाहिँ विदेशमा बसेर, नेपाल बाहिर बसेर नक्सा पास गर्न चाहनुहुन्छ अथवा उहाँहरू यहाँ आउन सकिरहेको अवस्था छैन भनेपछि चाहिँ उहाँहरूलाई चाहिँ अनलाइन मार्फत नै हामी चाहिँ एउटा अनलाइनमै छ हाम्रो फर्म पनि, अनलाइन मार्फत नै उहाँले चाहिँ रेजिस्टर गर्न सक्नुहुन्छ, निवेदन दिन सक्नुहुन्छ। त्यसपछि उहाँलाई चाहिँ हामीले चाहिँ मेल मार्फत चाहिँ सफ्ट टोकन भनेर, यो चाहिँ हार्ड टोकन जस्तै भयो, सफ्ट टोकन भनेर मेल मार्फत नै उहाँलाई चाहिँ हामी त्यो प्रोभाइड गरिदिन्छौँ। प्रोभाइड गरिदिइसकेपछि उहाँले चाहिँ विदेशमा बसेर पनि यो युज गर्न पाउनुभयो। त्यसको लागि चाहिँ हामीले तिनवटा अर्को कुराहरू पनि, तिनवटा पेपर पनि चाहिने बनाएका छौँ। एउटा पासपोर्टको भ्यालिडिटी डेट भएको फोटोकपी, अनि दोस्रो कुरा चाहिँ हामीलाई भिजाको भयो कहाँ भन्ने कुराहरू, अनि तेस्रो चाहिँ उहाँ अब नेपालमा छ वा छैन भन्ने कुरा जनाउने हाम्रो इन्ट्रान्स र डिपार्चर र एराइभलको त्यो तिनवटा पेपर भएपछि उहाँ नेपालमै चाहिन्छ भन्ने हामीलाई अवस्था रहेन। नेपाल बाहिर बसेर पनि उहाँले चाहिँ नक्सा पासको लागि एप्लिकेसन दिन सक्नुभयो। एप्लिकेसन दिँदाखेरि एउटा बायोमेट्रिकको कुरा रह्यो। बायोमेट्रिक भनेको त अहिले जहाँ पनि पाउँछ, गर्न सकिने अवस्था नै भयो। अनि अनलाइनबाट उहाँले पेमेन्ट गर्ने भइसकेपछि अब नेपाल बाहिर बसेर पनि नक्सा पास गर्ने स्थिति अब हाम्रोबाट सुरु भएको अवस्था छ। अब फिजिकल्ली यहाँ ललितपुर नगरपालिकामै आउनुपर्छ, नेपालमै आउनुपर्छ भन्ने छैन अहिले चाहिँ। यो चाहिँ हाम्रो सबभन्दा ठुलो उपलब्धि यही रहनेछ। यो भयो भने चाहिँ सायद भयो भने चाहिँ आगामी दिनहरूमा चाहिँ प्रपर्टी ट्याक्सहरू हाम्रो जुन जति नगरपालिकाले तिर्नुपर्ने ट्याक्स हुन्छ, ती ट्याक्स पनि तिर्नलाई चाहिँ उहाँ फिजिकल्ली एपियर हुनुपर्छ भन्ने रहँदैन। यसको चाहिँ सबभन्दा सजिलो उपाय चाहिँ यही रहेको छ। दोस्रोमा चाहिँ यही तपाईँले युज गरिसकेपछि तपाईँले पाउनुहुने जुन अहिलेको अवस्थामा चाहिँ नक्साको मात्र म कुरा गरौँला। तपाईँको नक्सा निवेदन भएको नक्सा पास हामी तपाईँको मेलमा नै फरवार्ड गरिदिइसकेपछि तपाईँ नगरपालिका आउनु परेन। तपाईँले जुन ठाउँमा बसेर पनि त्यो प्राप्त गर्न सक्नुभयो, प्रिन्ट गर्नुहोस्, जहाँ तपाईँलाई चाहिन्छ त्यहाँ तपाईँले युज गर्नुहोस्, एकदम सजिलो भएको छ। यसमा चाहिँ डिजिटल सिग्नेचरको चाहिँ पाटो यसरी अगाडि बढेको छ। अहिलेसम्म चाहिँ राम्रैसँग हाम्रो अगाडि बढिरहेको छ। अब अर्को कुरा रह्यो, यो जुन बाइलज र बिल्डिङ कोडभित्र रहेर नक्सा पास गरी बनाउने भवनको कुरामा चाहिँ मैले भर्खर भनेँ। यसको अलावा चाहिँ अब हाम्रो पनि के अवस्था छ भने बाइलज र बिल्डिङ कोडभित्र बसेर नक्सा पास गरेर भवन बनाइरहँदाखेरि पनि चेन्जेस गर्ने, के के चेन्जेस गर्ने अवस्था जुन हामी गर्छौँ त्यो पाटो रह्यो, अथवा हामीले चाहिँ नक्सा पास नै नगरिकन पनि बनाउने अवस्था। हिजोबाट चाहिँ हामीले यो हाम्रो कार्यविधि चाहिँ हामीले चाहिँ पास भएर पनि हामीले चाहिँ यो पब्लिस गरिसकेका छौँ। नोटिस पनि आजको कान्तिपुर र गोरखापत्रमा आएको छ। पर्सि 8 गतेबाट चाहिँ विधिवत रूपमा चाहिँ हामी निवेदन चाहिँ एक्सेप्ट गर्छौँ भनिरहँदाखेरि अब हामीले चाहिँ पब्लिकलाई चाहिँ नि उहाँहरूले इन्ट्रेस्ट जानेर वा नजानेर अथवा के गरेर हो, त्यो नक्सा पासभन्दा फरक बनाएकाहरूको पनि हामीले अभिलेख, यसलाई चाहिँ हामी अभिलेखीकरण प्रोसेस भन्छौँ, अभिलेखीकरणको प्रक्रिया बढेको छ। तपाईँहरू मार्फत म रिक्वेस्ट गर्न चाहन्छु, यस्तो जो जो हाम्रो सरोकारवालाहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो घरको चाहिँ पाटोमा यसो कुनै डिफ्रेन्सेस गरेर तपाईँले बनाइरहनु भएको छ भने यो एउटा मौका हो। चाँडै तपाईँहरू पनि एप्लिकेसनमा आउनुहोला। एप्लिकेसन दिन हामीले जम्मा 90 दिनको मात्रै ओपन गरेका छौँ। 90 दिनभित्रमा तपाईँले यो यसभित्रको डकुमेन्ट्स हेरिकन तपाईँले चाहिँ एप्लिकेसन दिनुहोला। 90 दिनको 91 डेजदेखि चाहिँ तपाईँको एप्लिकेसन हामी लिँदैनौँ। त्यसको प्रोसेसमा हाम्रो यसको एक वर्षको मात्रै म्याद छ। एक वर्षभित्रमा तपाईँलाई हामीले चाहिँ टुङ्ग्याएर दिनुपर्ने अवस्था रहन्छ। हुने कुरा हुन्छ नै, यो कारणले हुन्छ भनेर हामी हुन्छ नै भनेर तपाईँलाई जनाइदिन्छौँ। नहुने कुरामा पनि हाम्रो एबिपिएस हाम्रो अनलाइन मार्फत नै तपाईँलाई मेसेज आउँछ। तपाईँले जसरी अनलाइन मार्फत दर्ता गर्नुहुन्छ त्यसरी नै मेसेज आउँछ कि तपाईँ यो यो कारणले तपाईँको यो इन्टरटेन हुन सकेन, त्यही भएर तपाईँको अहिलेलाई चाहिँ पेन्डिङमा राखिएको छ भनेर पनि आउँछन्। दोस्रो कुरा चाहिँ तपाईँ यो यो कारणले तपाईँ ओके, तपाईँ गो अहेड भन्ने कुरा पनि मेसेज आउँछन्। सेकेन्ड चरणमा तपाईँ बाँकी नक्साहरू पेस गरेर अगाडि बढ्न सक्ने अवस्था रहन्छ। यसलाई पनि तपाईँले चाहिँ अब अपर्च्युनिटीको रूपमा ओन गरिदिनु होला। सबैलाई म यही भन्न चाहन्छु। विदेशमा बसेको मान्छेहरूको लागि फोकसै गरेर चाहिँ जान सकेको अवस्था थिएन। त्यसपछि लगत्तै हाम्रो तिनवटा जति नक्सा चाहिँ त्यसरी आइसकेपछि हामी एकछिन अलमलमा पऱ्यौँ। अनि हामीले पछि त्यसको समाधानको रूपमा चाहिँ नेसनल आइडीलाई पनि तान्न पनि खोज्यौँ। नेसनल आइडीमा त हाम्रो सबै रहन्छ भनेपछि नेसनल आइडीसम्मको अहिलेसम्मको लिङ्कअप चाहिँ भएको रहन्छ। उहाँले हामीलाई लिङ्कअप दिने कुरा पनि अहिलेसम्म त्यसको चाहिँ प्रावधान भएको नभएपछि अघि मैले भने जस्तै उहाँलाई चाहिँ यो यो क्राइटेरिया पुर्याएर चाहिँ नक्सा पास गर्नुपर्छ भन्ने कुरामा जाँदाखेरि हामी त्यो निर्णय गर्ने बेलामा अलिकति हामीलाई टाइम चाहिँ लाग्यो, 7-10 दिन जति। त्यति दिनजेल चाहिँ अलिकति उहाँ हाम्रो सेवाग्राही चाहिँ अलिक इरिटेट भएको फिल चाहिँ भयो। तर उहाँलाई चाहिँ हामीले सम्झाइ बुझाइ गर्दाखेरि उहाँ अहिले चाहिँ खुसी हुनुभएको छ। अहिले विदेशबाट हामीले दुईवटा जति नक्सा चाहिँ एप्लिकेसन आइसकेको छ, प्रोसेसमै छ।